यो सहकारी ऐन 2074 हुन्जेली तपाईहरुको कुनै पनि पैसा फिर्ता आउँदैन।
सरकार पक्षसँग उहाँहरूको गहिरो साँठगाँठ भयो। एक प्रकार उहाँहरू त्यस्तो खालको सम्पत्तिलाई वैधता दिने माध्यम हुनुहुन्छ भन्ने पनि म सुन्छु।
कुकुरले खाएको मासु र नेताले खाएको पैसा फिर्ता आउँदैन। यो सहकारीमा टोटल नेता छन्।
अब साथीहरूको कुरा सुन्दाखेरि चाहिँ हाम्रो यतिको सम्पत्ति छ, हामीले बाहिर आउनु पर्यो, त्यहीँबाट चाहिँ विदेशी नागरिकहरूमा भित्रिनु पर्यो, शुल्क तिर्नु पर्यो, सारा कुराहरू हुने भए।
आज एउटा मात्रै उदाहरण दिनुहोस्, कान्तिपुर पत्रिकाको 9 पेजमा पल्टाउनुहोस् तपाईँहरू, त्यहाँ दुईटा अपराधका घटना छन्। एउटा ऋषिकेश पोखरेलको पिए, जसलाई प्रहरीले मुद्दा जारी दर्ता गरेन, विराटनगरको उच्च अदालतले यसको जारी दर्ता गर भनेपछि हिजो अदालतले पक्राउ पुर्जी जारी गर्यो।
यस्तो छ यहाँ। ल अब मिनबहादुरले त व्यापारीको काम के हो त? व्यापारीको काम त के गर्दा नाफा हुन्छ? बालुवाटारमा नाफा हुनेदेखि पैसा हालिदियो उसले।
तपाईँ दक्षिण कोरिया जानुहोस् त, त्यहाँका राष्ट्रपतिलाई प्रहरीले समाएर ल्यायो, यहाँ पार्टीका झोलेलाई पनि प्रहरीले समाउन सक्दैन। हिजो हरेकलाई जाहेरी दर्ता हुन्थ्यो, मैना सुनुवारको मुद्दामा पनि सर्वोच्च अदालतले जाहेरी दर्ता गर भनेर आदेश गर्यो। अहिले कम्युनिस्टको विरुद्धमा कुनै ठाउँमा जाहेरी दर्ता हुँदैन। त्यसैको तलतिर अर्को समाचार पढ्नुहोस् तपाईँहरू। बिर्तामोड नगरपालिकाको केही एकजना मेयर हुनुहुँदो रहेछ एमालेका, शिवाकोटीजी, के नाम शिवाकोटी छ, तर उहाँ आफ्नै घरमा काम गर्ने केटीलाई जबरजस्ती गरेर हिजो अदालतले थुनिदियो। हेर्नुहोस् त, त्यो पनि झन्डै झन्डै दबाबबाट मिलिसकेका थियो होला, तर जनदबाबको कारणले ती मान्छेलाई अदालतमा थुनियो। सहकारी भैरव उसको तपाईँको बागलुङको सहकारी हेर्नुहोस् त, एमालेको नेपाली छ, देवकुमार नेपाली। जम्मै एमालेका र काङ्ग्रेसका मान्छेले सहकारी ठगे, तपाईँहरूको पैसा ठगे। त्यसैले यो व्यवस्था हुन्जेली मुद्दा गर्न पाउनुहुन्छ। यहीँ हुनुहुन्छ दुईजना मुद्दा गर्ने भट्टराईजीहरू, म छु उहाँहरूको वकिल। कति वर्ष उहाँले मुद्दा जुत्ता खुवाइसक्नुभयो, 3-4 जोर जुत्ता गयो होला। उहाँ इच्छाबहादुर तामाङ चाहिँ उसमा 5 स्टारको सुविधामा बसेको छ केन्द्र कार्यालयमा, त्यहाँ पैसा भएपछि जे पनि पाइँदो रहेछ। फेरि बाहिर बरु नपाइला त्यहाँ जम्मै थोक पाइन्छ कारागारमा, त्यो सुविधा लिएर आनन्द बसेको छ। अब 3-4 वर्ष जेल बसिदिन्छ, अनि पैसा पच्यो 13 करोड रुपियाँ बाहिर त कमाउन सक्दैन, जेल बसेर कमाइदिन्छ अब। त्यसैले 13 अरब, अरब अरब 13 अरब। त्यसैले तपाईँहरू यो व्यवस्था र यो सरकारले हामीहरूले ठगेको, हाम्रो पैसा ठगेको पैसा ल्याउला, सरकारले ल्याइदेला, त्यो ल्याइदेला भनेर तपाईँहरूलाई आश यो कस्तो हुन्छ भने नि, सानो आश देखाइराख्नु पऱ्यो नि मान्छेलाई, नभए त आन्दोलन गर्छन्। ए हामीहरूले अध्यादेश ल्यायौँ, यो अध्यादेशले अहिले पैसा आउँछ, दियो त एउटा पैसा दियो। एउटा सहकारी अनुगमन कार्यालय भन्ने के छ एउटा अनामनगरमा सङ्कटग्रस्त, त्यही कार्यालयको जति अधिकार थियो त्यति मात्रै यसले प्रयोग गर्छ यो सहकारी। अर्को एउटा चाहिँ देखेको रहेछ यो ऐन अध्यादेश हेर्दा अब पार्टीका झोलेले जागिर खान पाउने भयो। यहाँ एउटा प्राधिकरण गठन भयो, त्यो प्राधिकरणको अध्यक्ष हुन लाखौँ पैसा आउँछ, त्यो पैसा चाहिँ तपाईँको बिक्छ सरकारले। अर्को एउटा भाँडो खडा गरौँ, पैसा कमाउने भाँडो, त्यो ठाउँमा सिओ हुन जान लागि, त्यसका अध्यक्ष हुनका लागि जसरी विद्युत प्राधिकरणमा ठेक्का बढाबढ हुन्छ त्यसरी नै यो सहकारी प्राधिकरणमा ठेक्का बढाबढ हुन्छ। त्यसैले मलाई तपाईँहरूले सरकारले अब अध्यादेश ल्यायो अब हामीहरूले पाइहाल्यो पैसा भन्ने भ्रममा नपर्नुहोस्। यो तपाईँहरूको आँखामा छारो हाल्ने हो। यो कहिले आयो भन्नुहोस् त, तपाईँको 14 गते, 6 दिन, 6 3 9 10 दिन भइसक्यो, एउटा केही भयो? 9-10 दिनमा त धेरै काम हुन सक्छ यहाँ, केही भयो त 9-10 दिन? खालि कोही आयो भने ए मैले अध्यादेश ल्याएँ अब तिम्रो पैसा आउँछ। तपाईँहरू यो भ्रम नपर्नुहोस्, यो व्यवस्थाले खाएको पैसा हो। खाने योजना अन्तर्गत संविधानमा सहकारी भनेर लेखियो, नेताले भाषण गरे, के भने गाउँ गाउँमा सहकारी, घर घरमा भकारी, गाउँ गाउँमा सहकारी, नेताका घरमा भकारी। जम्मै संसद सदस्यले यही सहकारीको पैसाबाट टिकट किनेका छन्।
संविधान सभाको सदस्य भएका छन्, मेयर भएका छन्। अनि यो पैसा त पार्टी कहाँ पुग्यो? अन्ततोगत्वा कहाँबाट दिन्छन्? दिँदैनन्। त्यसैले म भन्छु यो व्यवस्था अपराधीले अपराध गर्न र अपराध संरक्षण गर्न आएको व्यवस्था हो। यो व्यवस्था अन्तर्गत तपाईँहरू सहकारी पीडितले न्याय पाउनुहुन्न, पक्का छ। यो मुद्दा लड्दा लड्दै अघि मैले भर्खर सुने उहाँलाई, कहिले भयो, कति भयो, पेशी नै चढ्दैन अरे। कति वर्ष भयो? 5 वर्ष भयो। 5 वर्ष उहाँहरूले मुद्दा लडिसक्नुभयो। उहाँ दुईजना हरेक दिन अदालत भेट्छु म उहाँलाई। पैसा परेको छ, कहिले आउँछ देखाउनुहोस् त, कुन सरकारले ग्यारेन्टी दिँदो रहेछ? त्यसैले यो तपाईँहरूलाई अल्मलाउने काम हुँदैछ। यो अध्यादेशले तपाईँहरूलाई कुनै पनि न्याय दिँदैन, किनभने यसमा सरकार संलग्न छ, सरकारका नेता संलग्न छन्। हरेक नेता र पार्टीले यो पैसा, यही भन्नुहोस् त, तपाईँको सहकारी उसको छ नि लेखा समितिको सभापति, लेखा समितिको काम के हो थाहा छ? कसैले गलत काम गर्ला, पैसा हिनामिना गर्ला, त्यो पैसा हिनामिना गरेको रहेछ भने म पक्रिन्छु भनेर लेखा समितिको सभापति राख्छ। लेखा समितिको सभापतिको हेर्नुहोस् त, स्वास्नीलाई बनाएर सहकारीको हाकिम बनाएर सहकारीको पैसा ठग्दो रहेछ। अनि त्यसलाई जाहेरी दर्ता हुँदैन। अनि त्यसलाई जब पछाडि पक्राउ पुर्जी जारी भयो अनि स्कुलमा दबाब दिँदो रहेछ। विराटनगरको के रात्रि स्कुल के रहेछ, एउटा कन्या स्कुल होला के छ, तुरन्त यसलाई बिदा स्वीकृत गराएर भारततिर पठाए। त्यो मान्छे अहिले पक्राउ पर्दैन। अहिले उसको पिए चाहिँ के गर्दो रहेछ भने जनतासँग ती चाहिँ स्थानीय मान्छेसँग तिम्रो छोरीलाई डाक्टर पढाइदिन्छु, हाम्रो त माथिसम्म पहुँच छ, हाम्रै पार्टीको प्रधानमन्त्री हो, 38 लाख रुपियाँ ल्याऊ र होस्टेल पनि मिलाइदिन्छु भनेर पैसा लिएछ। बिचरा त्यो पीडित जाहेरी दर्ता गर्न गयो पुलिस। अहिले कम्युनिस्टको विरुद्धमा जाहेरी हुँदैन, किनभने त्यो जम्मै अपराधमा आएका। मैले क्युबाको इतिहास पढेँ थिएँ, क्युबामा दुईटा नागरिकता हुँदो रहेछन् परिचय पत्र, एउटा क्युबा देशको, एउटा क्युबाको कम्युनिस्ट पार्टीको। बसमा र ट्रेनमा कोही मान्छे त्यो कम्युनिस्ट पार्टीको सदस्य नभएको मान्छे त्यहाँ बसेको छ र त्यो कम्युनिस्ट पार्टीको सदस्यको कार्ड देखायो भने त्यो बसेको मान्छे उठिदिएर त्यो कम्युनिस्ट पार्टीलाई बसाउँदो रहेछ, त्यो क्युबाको कम्युनिस्टमा। यी त्यही बेहोराका हुन्, अरूका सम्पत्ति लुट्न र खान आएकाले तपाईँहरूको सम्पत्ति फिर्ता आउँछन्, यो भ्रममा नपर्नुहोस्। सशक्त रूपमा देशभरि 75 जिल्लामा तपाईँ सङ्गठन गर्नुहोस्, जुनसुकै पार्टी छोडिदिनुहोस्, तपाईँहरूको आफ्नो पैसा अर्का पैसा मागे हो र तपाईँहरूले आफूले दुःख गरेर कमाएको, कुखुरा बेचेको, बाख्रो बेचेको, साग बेचेको पैसा हो, राज्यसँग मागेको छ र तपाईँहरूले? राज्यले दर्ता गरेपछि त्यसको ग्यारेन्टी गर्नु पर्दैन। सहकारी दर्ता गर्दा सहकारी दर्ता गर्ने मान्छेले के गाँजा खाएर बसेको थियो कि रक्सी खाएर बसेको थियो? त्यसको कुन हैसियत हो? यो सहकारी चलाउन सक्ने हो कि होइन? अनुगमन गर्नु पर्दैन। जम्मै अपराधी जतिलाई सहकारी दर्ता गरेर जीबी राईको कथा देखिहाल्नुभयो, जीबी राईलाई भगाइदिने, रवि र छवि बच्ने। उनीहरूको टोटल मुद्दाको विषयवस्तु के हो भने जम्मै अपराध गरो भने जीबी राईले गरो, पैसा ल्याए त ल्याए, मैले कहाँबाट ल्याएँ मलाई के सरोकार, चोरेर ल्याए कि डाका गरेर ल्याए मलाई थाहा छैन, जीबी राई पक्ड न, जीबीलाई आफैले भगाइदिएछ। भनेपछि यो शुद्ध प्लानिङ गरेर गरिएको अपराध हो, योजनाबद्ध अपराध हो। सहकारी अघि मैले भने संविधान बनाउँदैखेरि योजनाबद्ध रूपमा राखियो र अहिले हुँदै हुँदै यो सहकारीको अध्यादेश आउँदा पनि योजनाबद्ध रूपमा त्यो ऐन ड्राफ्ट गर्नेले दिमागमा राखेको छ कसरी चाहिँ सहकारी डिपोजिटवालालाई ठग्न सकिन्छ, कसरी अल्मल्याउन सकिन्छ, कसरी आफ्ना मान्छेलाई मुक्त गराउन सकिन्छ, त्यो ध्यान दिएर कोही जरिमाना र बिगो पनि तिर्नु नपर्ने लेनदेन मुद्दा हो, तमासु गरेर दिएको पैसा हो र यो। त्यसैले मेरो निवेदन गराई तपाईँ भ्रम नपर्नुहोस्। यसको एउटै औषधि तपाईँहरूले सशक्त रूपमा आन्दोलन गर्नुपर्छ। यो आन्दोलन अझ अब पुस सकिन आँटो, माघभरि पनि हुँदैन। फागुन लागेपछि सशक्त रूपमा ब्याङ्कवाला पीडित पनि आउनुहोस्, सहकारीका डिपोजिट पीडित अर्का सहकारी छन् फेरि, ती सहकारीको सहकारीवालाले तपाईँको चाहिँ 5 लाखको जग्गा 50,000मा लिलाम गरिदिइहाल्छ, ती सहकारी पीडित पनि आउनुहोस्। अहिले ब्याङ्कको 10 करोडको जग्गा 1 करोडमा लिलाम गरेको छ। अहिले सबभन्दा बढी अन्याय अत्याचार ब्याङ्कमा भएको कारणले यी जम्मै पीडित भेला पार्नुहोस्। यसमा राजनीति पीडितमा पनि जोड्नुहोस्, राजनीति एजेन्डामा पनि राख्नुपर्छ। र यो व्यवस्था हुन्जेल यो सहकारीको पैसा नआउने हुनाले तपाईँहरूलाई मेरो निवेदन गराई, अब तपाईँहरू भ्रम नपर्नुहोस्। यो कुनै दफाले हेर्नुहोस्, अरू दुई महिना पर्खिनुहोस्, मैले भनेको कुरो साँचो हुँदो कि हुँदो रहन्छ। कुन सहकारीले यी दुईजना मान्छे त यी हुनुहुन्छ, कसले पैसा दिँदो रहेछ हेर्नु त उहाँको। अब राज्यले दिएला भन्ने तपाईँले भ्रम परेको छ भने राज्य तलब खुवाउने पैसा छैन, पेन्सन दिने पैसा छैन, ऋण काटेर खुवाएको छ। यो राष्ट्र ऋण भनेको राष्ट्रले उठाएको ऋण हो नि, त्यो ऋण काटेर विदेशीका तपाईँको पश्चिमाले दिएको अनुदानबाट कति दिन राज्य चलाउनुहुन्छ? त्यसैले राज्यले तपाईँलाई 5 पैसा दिँदैन। यी सहकारी पीडितले जुन ठगले तपाईँहरूको पैसा खाएको कारणले तपाईँ भ्रम नपर्नुहोस्।
एनआरएनए वालाकै बदनियतले गर्दाखेरि सरकार पक्षसँग उहाँहरूको गहिरो साँठगाँठ भयो। एक प्रकार उहाँहरू त्यस्तो खालको सम्पत्तिलाई वैधता दिने माध्यम हुनुहुन्छ भन्ने पनि म सुन्छु। के हो मलाई थाहा छैन त्यो चाहिँ। यताबाट सम्पत्ति उता जाने, उताबाट फर्केर यता आउने हदबाट पनि एनआरएनए अन्तर्गत काम हुन्छ भन्ने पनि मैले सुनेको छु। अब यदि यस्तो भएको हो भने त यो आफै पनि अचम्मको भयो। किन अहिले नेपालीहरूको समस्या विश्वव्यापी रूपमा मैले देखेको नेपालीहरूको समस्या भनेको चाहिँ चरित्रको समस्या भएको छ। हाम्रो दोहोरो व्यवहार हुन्छ, डबल स्ट्यान्डर्ड हुन्छ। हामीहरू मनमा एउटा कुरा राख्छौँ, बाहिर एउटा कुरा भन्छौँ, हाम्रो अभिव्यक्तिको एउटा स्वर हुन्छ, आचरणको अर्कै व्यवहार हुन्छ। त्यसपछि पनि अलिकति समस्याहरू बढेको बढै गएको जस्तो मेरो आफ्नो अनुभूति यो छ। अहिले जो प्रेमगा लगायत तीनजना मित्रहरूले चाहिँ वंशजको नागरिकताको बारेमा स्ट्रेसफुल तरिकाले जे जति कुराहरू राख्नुभयो ती कुराहरू हेर्दाखेरि ती कुराहरूमा हामीले ध्यान दिँदा त्यति अन्यथा होला जस्तो मलाई पनि लाग्दैन। उहाँहरू भन्दै हुनुहुन्छ हामीहरू वंशज हौँ, नेपाली हौँ, केही समयको लागि बाहिर गएका छौँ, हाम्रो श्री सम्पत्ति यहीँ छ, छोरा नाति यहीँ छन्, नातेदारहरू यहीँ छन्, रिटायर भएपछि यहीँ आउँछौँ र हामीले थपमा पेन्सन पनि लिएर आउँछौँ, ठुलो सम्पत्ति पनि आउँछ, त्यसलाई हामी लगानी गर्छौँ, त्यसबाट रोजगारी सिर्जना हुन्छ, राजस्व बुझाउँछौँ, के हुन्छ यसबाट, के बिग्रिन्छ भन्ने कुरा उहाँहरूको छ। सँगसँगै अङ्गीकृत नागरिकताको भन्दा पनि कमजोर स्थिति एनआरएनए को नागरिकता मार्फत हामीले पाउने हो भनेदेखि हामी अङ्गीकृत भन्दा पनि कमजोर जबकि हामीहरू वंशज छौँ, यसमा विचार गरिदिनु पर्यो भन्ने उहाँहरूको कुरा छ। अब मैले देख्दाखेरि यो कुरा विचारणीय नै होइन चाहिँ भन्न सकिँदैन, यो विचारणीय कुरा छ। यसलाई हामीहरूले सहानुभूतिपूर्वक हेर्नुपर्छ। हामीहरू सहानुभूतिपूर्वक हेर्ने पक्षमा पनि छौँ। अब यो अदालतमै दर्ता भइसकेको विषय हुनाले अदालतको विषय चाहिँ त्यति चलाउनु हुँदैन कि भन्ने तर्क पनि छ। कुनै पनि विषय अदालतमा गइसकेपछि त्यसलाई प्रभाव पार्नु हुन्न कि भन्ने न्यायको सिद्धान्त छ। हाम्रो वरिष्ठ अधिवक्ता यहीँ हुनुहुन्छ, उहाँले धेरै कुरा प्रकाश पारि पनि सक्नुभएको होला भन्ने मलाई लाग्छ। वास्तवमा अदालत नै संविधानमा भएका यस किसिमका कमी कमजोरीहरूको अन्तिम व्याख्याता गर्ने संस्था पनि हो र सर्वोच्च अदालत यसको सर्वोच्च निकाय पनि हो। उसले जुन अन्तिम फैसला र व्याख्या गर्छ, संविधानमा रहेका त्रुटिहरू हटाउने सबभन्दा राम्रो उपाय र विधि पनि यही हो। त्यसकारण अदालतले यसमा गम्भीर भएर ठुलो एमिकस क्युरी राखोस्, अन्तर्राष्ट्रिय परामर्शदाताहरू ल्याओस् र यहाँभित्र पनि बौद्धिकहरू हुनुहुन्छ, न्यायवेत्ताहरू हुनुहुन्छ, एनआरएनएका साथीहरू, एनआरएनए को नेतृत्वबाट असहमत रहेका साथीहरू पनि हुनुहुन्छ। उहाँहरू सबैलाई एकत्रित गरेर सबभन्दा उचित के हुन सक्छ त? किनभने अघि पनि कुरा आयो रवि लामिछानेको प्रकरण, वास्तवमा त्योभन्दा अगाडिसम्म हामीलाई राम्रोसँग थाहा पनि थिएन। नागरिकता कहीँको पनि लिएको र यहाँ आएर त्यो नागरिकता बुझाएर अर्को त्यही नागरिकता चाहिँ हासिल गर्न सकिने कानुनी व्यवस्था रहेछ यहाँ। त्यसपछि ओठे जवाब त उहाँहरूले त्यही दिनुहुन्छ, तिमीहरू विदेशमा हुँदासम्म विदेशी नागरिकता चलाओ, फर्केर आएपछि सजिलै छ त्यो नागरिकता, त्यसैलाई तिमी एउटा लिप्टो भर अनि त्यो पुरानो नागरिकता प्राप्त गर, त्यही नागरिकता नम्बर हुन्छ, त्यही नागरिकता हुन्छ, कुनै पनि झन्झट हुँदैन भन्ने तर्क चाहिँ म यहाँ सुन्छु। अब साथीहरूको कुरा सुन्दाखेरि चाहिँ हाम्रो यतिको सम्पत्ति छ, हामीले बाहिर आउनु पर्यो, त्यहाँबाट त्यहीँबाट चाहिँ विदेशी नागरिकहरूमा भित्रिनु पर्यो, शुल्क तिर्नु पर्यो, सारा कुराहरू हुने भए।
आफ्नै देशमा कसरी विदेशी नागरिक भएर आउने, सजिलो कुरा त होइन। त्यसले मनलाई पनि चिमोट्छ, त्यो पनि प्रष्टै छ। शुल्कको कुरा पनि छ, अरू कुराहरू पनि छन्। अनागरिक भएर पनि यहाँ रहनु बस्नुपर्ने हुन्छ, मुख्य कुरा त्यो छ। किनभने हाम्रो यहाँको कानुनी व्यवहार, प्रशासनिक बन्दोबस्त, त्यसका विधि व्यवहारहरू पनि अत्यन्त झन्झटिला र अप्ठ्यारा छन्। काहीँ पनि मान्छेलाई कसरी सहयोग गर्ने, अप्ठ्यारोमा परेकोलाई कसरी उकास्ने भन्ने हाम्रो मानवीय प्रवृत्ति, प्रशासकीय सोच यस्तो हाम्रो अभ्यासमै छैन। कुनै एउटा त्यस्तो खालको देख्यो भने त्यसलाई अप्ठ्यारोमा पार्ने, अक्करमा पार्ने, मुर्गा बनाइहाल्ने हाम्रो अभ्यास यो छ। 4-5 वर्ष अगाडि एकजना शेर्पा बहिनी थिइन्, यहाँबाट जानुपर्ने थियो, न्युयोर्ककै थिइन् क्यारे उनी। उनलाई अनेक किसिमले प्रताडित गरेर तिम्रो हुँदैन भन्ने कुरा गरे, लास्टमा 1 लाख लिएपछि उनले बाहिर जाने स्थिति बन्यो र उहाँ गएर त्यो कुरा उनले डिस्क्लोज गरिदिन्, हङ्गामा भयो। यो खालको आचरण छ हाम्रो। काहीँ पनि एउटा मान्छे अप्ठ्यारोमा पर्यो, यसलाई कसरी यसको अप्ठ्यारो फुकाइदिने, नेपाली आधारमा नभए पनि मानवीय आधारमा नै सही, अन्य आधारमा नै सही, तर मान्छेलाई त कसो गर्दा सहजता हुन्छ, कसरी सहजकर्ताको भूमिका खेल्न सकिन्छ, यो एउटा दृष्टिकोण हुनुपर्नेमा प्राय हाम्रो देशमा तपाईँले ट्राफिकमा पनि जानुभयो भने ट्राफिक प्रहरी रुखमुनि लुकेर बसेको हुन्छ। कतिबाट परबाट मोटर चालक आउँछ, सवारी चालक आउँछ, त्यसलाई चाहिँ अप्ठ्यारोमा पारेर व्यवस्था बाँधौँ भन्ने उसको अभिप्राय हुन्छ। केही गरी त्यो मान्छे त्यहाँबाट फुत्केर अगाडि गयो भने उसले अगाडिकोलाई सूचना दिन्छ, उहाँ परको फेरि तयार भएर बसेको हुन्छ। फेरि सवारी चालक पनि कसरी आज प्रहरीको आँखा छल्ने होला भनेर परैदेखि रत्नपारदेखि नै आज कतापट्टि प्रहरी छ, प्रहरी नभएको लाइन, सुरक्षित लाइन को हो, यो भएपछि हाम्रो के भयो भनेदेखि विधि विधानमा हामीहरू चुक्दै गयौँ। बाहिरकाले के गरिदियो भनेदेखि हरेक कुरालाई पैसा मार्फत दण्डित गरिदिने यो विधि गर्यो। ऊ किचकिच गर्दैन, केही भन्दा पनि भन्दैन, तर एकैचोटि बेलुका रसिद आइपुग्छ घरमा, त्यहाँबाट हिसाब किताब हुन्छ। उनीहरूको अभ्यास यो छ। हाम्रो चाहिँ दुईवटा मोटरसाइकलवालाको केही गरी झगडा भयो सडकमा भनेदेखि सबभन्दा पहिला उनीहरूको बिचमा चाहिँ बाहुबली हुन्छ। यहाँ तैँले कि मैले, यताकोले तैँले भन्छ, उताकोले मैले भन्छ, जसको भुँडी ठुलो छ त्यसले जित्छ। त न्यायको त त्यहाँ कुरै हुँदैन। त्यसपछि हाम्रा सबै कुराहरू बिग्रिँदै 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 सबैको नजरमा सबै बदमास, सबैको नजरमा सबै खराब। त्यसकारण एकले अर्कालाई कसरी किनारा लगाउने भन्ने विषय मात्रै हाम्रोमा बढी अभ्यासमा भइदिइसकेपछि कसरी यो वंशजको नागरिकतावालालाई चाहिँ सुगम बनाउने, उनीहरूको आवाज के हो, उनीहरू के चाहन्छन्, यो कुरामा हामीले अब अघि नै रामकुमारीको कुरा त आइ पनि सक्यो। अब रामकुमारीले त्यहाँ वास्तवमा चर्को कुरा गरेको हामीहरू सुन्थ्यौँ, त्यो त एक खालको चुनौती जस्तो पनि त्यहाँ हामीलाई लाग्थ्यो। अब त्यस्तो किसिमको स्थिति कसरी त्यहाँ उत्पन्न भयो भनेपछि त त्यहाँ काहीँ न काहीँ अविश्वासको खाडल त छ, किनभने समग्रमै हाम्रो एउटा अविश्वासको परिवेश बनेको छ। कहीँ गयो भने पनि हाम्रो धेरै जसोको कागजातहरू पनि विदेशमा बस्दाखेरि पनि, जस्तो अघि शरणार्थीमा सामेल हुनेहरूको कुरा आयो नि, जस्तो यहीँबाट चाहिँ नक्कली भुटानी भएर पहिला आफ्नो नागरिकता फ्याल्ने, अनि नक्कली भुटानी हुने, अनि 50 लाख तिरेर अमेरिका जाने, योभन्दा घातक व्यवहार के हुनसक्छ? यो पनि त अघि हामीहरूले गरेका छौँ। यसमा कत्रा कत्रा मन्त्रीहरू अहिले टोपबहादुर त अहिले पनि जेलैमा छन्, यो कल्पना पनि गर्न सकिँदैन। पहिला आफ्नो देशको नागरिकता च्यात्ने, त्यसपछि अर्को देशको नागरिक हुँ भन्ने, त्यसमा पनि त्यो नक्कली हुने, त्यसपछि उपरमा 50 लाख तिर्ने अनि अमेरिका जाने भनेपछि त चिन्तन त भयावह हो नि त। अब हामी बाध्यताको कारणले यहाँ पुग्यौँ। अघि साथीहरूले पनि भन्नुभयो हामी बाध्यताको कारणले यहाँ छौँ, हामी रहरले त्यहाँ गइराखेका होइनौँ, यो कुरा सत्य हो। तर यसो गर्ने मान्छे पनि त छन् फेरि। यो त बाध्यताले अब 50 लाख भनेको त ठुलो पैसा हो नि त। अब नागरिकता च्यात्ने भनेको त कल्पना पनि गर्न सकिने कुरा हो नि त। त्यहाँ पुगिसकेपछि पासपोर्टै च्यातिदिने, फेरि शरणार्थी शिविरमा चाहिँ सामेल हुने, अर्को ट्र्याक प्रयोग गरेर फेरि अनि आफूलाई चाहिने भविष्यको बारेमा सोच्ने भनेपछि त हाम्रो चरित्रमा त गम्भीर प्रश्न उठ्यो। त्यसपछि हो किन हो अब यो? अघि एकजना मित्रले तपाईँहरूको सांसदलाई भन्नुहोस्, अरूलाई भन्नुहोस् भन्नुभएको छ। वास्तवमा मेरो त यसमा संवाद भएको छैन, उहाँहरूले के कारणले यस्तो गर्नुभएको भनेर। एउटा कुरा चाहिँ मैले सुनेको छु, त्यो एनआरएनएको पछाडिपट्टि त्यो छ जस्तो पनि मलाई लागेको छ। सार्क मुलुकभन्दा बाहिरको नागरिकता प्राप्त एनआरएनए हो भनेदेखि उसलाई गैर आवासीय नेपाली नागरिकता दिने भनेपछि उनीहरू सार्क क्षेत्रको, किनभने हाम्रो त खुल्ला सिमाना पनि छ, अघि 22वटा जिल्लाको कुरा आयो, त्यो प्रकारको खुल्ला सिमाना छ हाम्रो। फेरि नागरिकता लिने दिने कुरामा हाम्रो प्रशासनिक तौर तरिका पनि पैसामुखी छ। 2 लाख रुपियाँ दियो भनेदेखि वंशजको नागरिक अङ्गीकृत हुन्छ, अङ्गीकृतको नागरिक वंशज हुन्छ, अनागरिक नागरिक हुन्छ, नागरिकको नागरिकता गुम्छ।
2 लाख धेरै हो, 5,000।
5,000 ल हेर्नुहोस् अब यस्तो छ हाम्रो आचरण र अभ्यास त यो छ नि त। भनेपछि सबैको नजरमा हामीहरू सबै शङ्कास्पद हुन पुगेका छौँ। अघि गोर्खाको सम्बन्धमा पनि कुरा आयो। अब गोर्खाको त हामीले त गोर्खासँग त जोडिएरै काम गरेको, हामीहरू अदालतमा पनि भिडेको त्यसलाई लिएर, अदालतका फैसलाहरू पनि हामीले देखेका। ब्रिटिस कोर्टको त दृष्टिकोण कस्तो रहेछ भने, ब्रिटिस कोर्टको भन्दा पनि ब्रिटिस पोलिटिक्सको चाहिँ दृष्टिकोण कस्तो रहेछ भने, ब्रिटिस इन्डियाको पालामा लडेका गोर्खाहरूको जिम्मेवारी ब्रिटिस सरकारको होइन। भनेपछि 2.5 लाखसम्म त्यति बेर हामी विश्वयुद्धमा लड्थ्यौँ, पछिबाट 10,000 मात्रै हङकङमा लगियो, त्यही 10,000 चाहिँ यताउता हुँदै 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 अहिले त मेरो विचारमा 3,000मा होला त्यो सङ्ख्या, र 200 जति भर्ती लिन्छ। यिनै 3,000 3500को यो नियमित भर्नाको सन्दर्भमा चाहिँ अब हाम्रो प्रेमजी त आफै एक्स गोर्खामा काम गर्नुभएको, यसको भुक्तभोग पनि हुनुहुन्छ, यसमार्फत आउने सुविधाहरू यहाँ आइराखेको कुरा पनि छ, आजभोलिको पछिल्लो प्रवृत्तिको कुराहरू पनि त्यत्तिकै छ। यो सन्दर्भमा के सबभन्दा राम्रो हुनसक्छ त? के गर्दा उहाँहरूको वंशजको नागरिकता सुनिश्चित हुनसक्छ? के गर्दा उहाँहरूको चित्त प्रसन्न हुन्छ? किनभने उहाँहरूको पनि यो उत्तिकै पुर्खाले आर्जेको र उत्तिकै हक लाग्ने देश हो यो। यो बारेमा हामीले प्रश्न उठाइदिने हाम्रो अधिकार बन्दैन। बाध्यताले हामीहरूले यो सब बाटो लिएको भन्ने कुरा उहाँहरूको पनि छ। त यो कुरालाई सुनवाई गरिदिनु पर्ने कुरा बेमनासिब मैले देख्दाखेरि होइन, तर यसलाई व्याख्या गर्ने आधिकारिक संस्था भनेको चाहिँ वास्तवमा अदालत नै हो। न्यायमूर्तिहरू संवेदनशील भइदिए भने, जिम्मेवार तरिकाले यसमा राम्रो विचार विमर्श गरिदिए, ठुलो एमिकस क्युरी राखेर यसबारेमा लामो ठुलो बहसहरू गराइदिए भनेदेखि संविधानका धाराहरू, कानुनका धाराहरू, विश्वका अभ्यासहरू सबै बाहिर आउँछन् कि, त्यसले गर्दा हामी ज्ञानको दृष्टिकोणले पनि लाभान्वित हुन्छौँ कि। जस्तो मलाई नै पनि 40वटा देशमा दोहोरो नागरिकता छ भन्ने कुरा त्यति नोटिस थिएन। वास्तवमा दोहोरो नागरिकता हुने नहुने कुरा त होइन रहेछ। अमेरिकामा रहेछ, युकेमा रहेछ, अस्ट्रेलियामा रहेछ, why not in Nepal? कुनै ठुलो कुरा त त्यसै पनि होइन। त यति गर्दा उहाँहरूको चित्त प्रसन्न हुन्छ, उहाँहरू नेपालसँग जोडिनै रहनुहुन्छ, उहाँहरू फर्केर आउनुहुन्छ, यहाँ लगानी गर्नुहुन्छ भनेदेखि यसलाई अन्यथा दुरुपयोग गरेको हकमा यस्तो किसिमको कारबाही हुन सक्ने भन्ने एउटा खतराको घन्टी त्यहाँ बरु झुन्डाइदिउँ, तर दिनेतर्फ सोचौँ। किनभने नेपालीले बेमानी गर्दैन भने त केही ग्यारेन्टी छैन। जो मन्त्री तहको मान्छे नक्कली भुटानी धन्दा गरेर हिँड्छ, आम नेपालीले त आफ्नो बचाउको लागि त जे पनि गर्ने स्थिति हुन्छ। कानुनी रूपमा के त्यहाँ एउटा खतराको घन्टी एउटा झुन्डाइदिन सकिन्छ, त्यो झुन्डाइदिउँ, तर उहाँहरूको चित्त दुखाउनेतर्फ हामीहरू किन जाने? यसलाई मैले यति भन्न पनि मैले 5 वर्ष लगाएको छु है। फेरि आफैमा म लन्डन गएको छु, उहाँकै कार्यक्रममा गएको छु, उहाँहरूसँगै यी बहसहरू गरेको छु, तर यति भन्न मलाई डर लाग्यो प्रेमजी आजसम्म। आज म तुलनात्मक मुखर बोल्दैछु, अघि पनि स्पष्ट केदादी भन्नुभएको छ मित्रले। वास्तवमा यति बोल्न पनि मलाई 3-4 वर्ष लाग्यो, किनभने म आफैलाई पनि शङ्का गर्छु कि हाम्रो आचरण यस्तो भएको छ। वैवाहिक सम्बन्ध गरेर लगेकी श्रीमतीलाई टुक्रा टुक्रा पारेर कुखुराको किमा बनाएर डस्टबिनमा लगेर फालिदिने भनेपछि त नेपाली त डेन्जर जाति भयो नि त। हामी यहाँसम्म गर्छौँ, नक्कली भुटानी हुन्छौँ, मन्त्री तहको मान्छेले त्यो गर्छौँ भनेपछि हामी भर लाग्दो मान्छे त रह्यौँ जस्तो लागिरहेको छैन मलाई। त यसले हामीमाथि शङ्का उपशङ्काको स्थिति ल्याइदिएको छ। यो मुख्यतः फेरि माथिकैले गर्छन्। पञ्चायतका पालामा पनि एउटा ताइवानीले नेपाली नागरिकता पाएको रहेछ, त्यो कसको सिफारिसमा रहेछ भन्दाखेरि त गृहमन्त्रीले ठोकिदिया रहेछ।
ताइवानी रहेछ। अब अहिले यता सिन्धुपाल्चोकतिर पाती तिब्बतका खासातिरका टिबेटियनहरूले चाइनिजहरूले त छ्यास कति नागरिकता हो कति नागरिकता यहाँ अहिले खोजबिन गर्ने हो भने मेरो विचारमा 2 लाखभन्दा बढी हुन्छ होला नक्कली नागरिकता। किनभने अघि भनिहाल्यो 5000मा काम चल्न थाल्यो यहाँ। यसले गर्दाखेरि अविश्वासको स्थिति विद्यमान छ। यो अविश्वासलाई हामीले चिर्नुपर्छ, तर यो आचरणद्वारा, तर यो व्यवहारद्वारा, गलत गर्नेलाई कडाभन्दा कडा दण्डित गरेर त्यो विधिबाट चाहिँ टाउकै उठाउन नपाओस् न, राष्ट्रको विरुद्धमा हरकत गर्ने अपराधीले टाउकै उठाउन नपाओस्, नक्कली भुटानी कारोबार गर्नेले टाउकै उठाउन नपाओस्। तर यहाँ त गर्ने भन्ने एउटा काम बिराउने अर्को भने जस्तो अब गर्ने नीति निर्णयकर्ताको नामै आउँदैन, पैसा खानेको नामै आउँदैन, बिचरा गरिब टोपबहादुर रायमाझी जेलको चिसो छिडीमा फस्नुपर्छ। अब हेर्नु त ल, टोपबहादुर बालवाला मन्त्री पनि होइन, गृहमन्त्री निवर्तमान गृहमन्त्री पनि होइन, र चाहिँ लाइनवाला मन्त्री पनि होइन, आखिर एउटा बिचौलिया न हो। निर्णयकर्ता चाहिँ नामै आउँदैन, बादलको त नामै आउँदैन नि। निर्णयकर्ता बालकृष्ण खाँड ठाँगेले पनि छुँदैन। अनि त्यो गरिब कसरी पर्यो ल भन्नु त? त्यस्तो ल्याङ्ग्रो दलाल न हो त्यो त, बेइमान त हो भन्ने कुरा त देखियो, बिचौलियाको काम त गर्यो, तर ठुल्ठुला अपराधीहरू उन्मुक्त भएर सडकमा हिँड्ने, साना साना अपराधीहरू चाहिँ जेलको छिडी रुङ्ने भएपछि त यहाँ पनि हाम्रो दोहोरो चरित्र भयो। समग्रमा हाम्रो जुन एउटा विश्वसनीयता छ, जुन हाम्रो आचरण छ, यसले गर्दाखेरि हामीमाथि प्रशस्त प्रश्नहरू उठ्न थालेका छन्। फलस्वरूप विश्वव्यापी रूपमा हामीहरू बदनाम भएर गएका छौँ। एनआरएनएकै नेतृत्वले अघि कुरा आयो नि त, अब राष्ट्रपतिकै छोराको 4वटा प्रोपर्टी बेलायतमा, आश्चर्य लाग्दो कुरा छ नि त यो त। जब त्यस्तो हो भनेदेखि आम मान्छेमाथि किन यी खालका व्यवधानहरू ल्याइदिने भन्ने कुरा। अब यो त एउटा कुरा बाहिर आयो, थाहा भइगयो, प्रसङ्गवश नाम पनि लिइहालियो, तर यस्ता कुरा भित्रभित्रै कति छन् कति छन्। अब अहिले सम्पत्तिको देखिरहनु भएको छ नि, गिरिबन्धुमा तपाईँ देखिरहनु भएको छ, बालुवाटारमा तपाईँ देखिरहनु भएको छ, अझ बाल मन्दिर त गणेशमानको परिवारसँग जोडिएको हुनाले कसैले कुरै उठाउन सकेन। पछिल्लोचोटि त सेरा दरबारको कुरा आइरहेछ। ल हेर्नुहोस्, अब कम्बोडियाको कुरा त आइ नै हाल्यो। अब अन्त्यमा कस्तो भयो भन्दाखेरि बालुवाटारको प्रकरणको मुख्य योजनाकार चाहिँ मिनबहादुर गुरुङ अरे। ल अब कृष्णप्रसाद भट्टराईले दिनु भनेर तोक लगाइदिएको छ, कर्मचारीले त्यो अन्तर्गत टिप्पणी उठाएका छन्, अलिकति जग्गा उसले पैसा हालेर लिएको छ किनभने ऊ व्यापारी हो। अनि बालुवाटारको मुख्य योजनाकार कसरी मिनबहादुर हुन्छ? तर यही भएको छ त यहाँ त खुल्लम खुल्ला कृष्णप्रसादले तोक लगाइदिएको हो नि त। किनभने सुवर्ण शमशेरको नेपालको लोकतान्त्रिक आन्दोलनमा ठुलो योगदान थियो भनेर त्यहाँ चाहिँ राजकाज लागेको इत्यादि भएको हुनाले भनेर जग्गा दिनेतर्फ कारबाही गरिदिनु भनेर तोक लगाइदिनु भयो 47 सालमा। अनि त्यो अनुसार कर्मचारीले मिलाउँदै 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 ल्याउने क्रममा दुई तिनजना प्रधानमन्त्रीहरू त्यहाँ जोडिनु भयो। गिरिजाको हरेक दिन फोन जान्थ्यो त्यति बेला मालपोतमा, त्यो फाइल के भयो, त्यो फाइल के भयो भनेर। अब त्यो फाइल के भयो, त्यो फाइल के भयो भन्ने भइसकेपछि कर्मचारीहरूले सोचे यो त गर्नुपर्ने रहेछ। वास्तवमा त्यो प्रधानमन्त्री आवास थियो, त्यो च्याट्टे पारेर दुई भागमा लाएर प्रधानमन्त्री अख्तियारले पनि निर्णय गरेछ यो व्यक्तिको हो प्रधानमन्त्रीको होइन भनेर। त्यसरी छुट्याए। लास्टमा त मिनबहादुरलाई पो मुख्य योजनाकार भनेर 62 दिन लगेर थुनिदिए। यस्तो छ चलन। त यसले एउटा कन्फ्युज भयो नि त। मैले बालकृष्णजी के सुनेको थिएँ मिनबहादुरको बारेमा, अब उहाँको एउटा दृष्टिकोण रहेछ, मेरै अर्को दृष्टिकोण छ। मेरो विचारमा मुख्य योजनाकार मिनबहादुर नहुनु पर्ने, उहाँको चाहिँ हो भने यस्तो कथा सुने जस्तो लाग्छ मलाई, होइन?
यो 11 रोपनी जग्गा लिने खेल हो यो।
ए यता यता मात्रै हो?
यता जोडिन्छ,
ए सरी, यस्तो
11 रोपनीसँग जोडिन्छ। त्यो मुद्दा नहाले त आउँदैन नि फेरि।
ए सरी, ए त्यो त्यसका यस्तो छ यहाँ। ल हेर्नु त, अब मिनबहादुरले त व्यापारीको काम के हो त? व्यापारीको काम त के गर्दा नाफा हुन्छ? बालुवाटारमा नाफा हुनेदेखि पैसा हालिदियो उसले, अब कसरी मुख्य योजनाकार भयो त?
नेताले पनि नाफा दिएको 11 आयो कालिदियो।
यो खालको हाम्रो स्थिति छ। त्यस कारणले म निष्कर्षतिर प्रेम गाजीले हामीलाई विश्वास गर्नुभएको छ, एनआरएनए युकेले हामीलाई विश्वास गर्नुभएको छ, अरू साथीहरू पनि यहाँ जोडिनु भएको छ। तपाईँहरूको कुरा सुन्दा, तपाईँहरूको भावना बुझ्दा मलाई राम्रो प्रसन्नता लागेको छ, सहानुभूति जागेको छ। हामीहरू तपाईँहरूसँग छौँ, यसमा धन्दा मान्नु पर्दैन। तर हामीले हाम्रो जो आचरण छ विश्वव्यापी रूपमा नै हामीले हाम्रो आचरण चाहिँ सुधार्नुपर्छ, हामीहरू जिम्मेवार हुनुपर्छ र मुलुकको विधि विधानलाई विधिसम्मत तरिकाबाट कसरी समाधान गर्न सकिन्छ भन्ने सर्वोच्च अदालतको फैसला चाहिँ पर्खिनुपर्छ, त्यसपछि हामी निर्णयमा जानुपर्छ भनेर अवसरको लागि धन्यवाद। पत्रकार मित्रहरूप्रति आभार व्यक्त गरेर विश्राम लिन्छु। नमस्ते।